कुनै पनि राजनीतिक दर्शनको कुरा चाहिएन, नेताको कुरा चाहिएन, सिद्धान्तको कुरा चाहिएन, एउटा साधारण कलाकारले देखेको यो देशको राजनीतिक समस्या चाहिँ के रहेछ?
अब राजनीतिक समस्या भनेर अब यसको मैले आन्सर चाहिँ पर्टिकुलरली दिन सक्दिनँ, तर समस्यामा हामी छौँ भनेदेखि सबैभन्दा बेटर वे चाहिँ के भन्दाखेरि आफूले चाहिँ नि सिस्टममा आफूलाई राख्नु पर्यो। मलाई के अरे म के अरे ड्राइभ गरिरहेको छु भने मलाई त्यो त्यहाँको ट्राफिक प्रहरीले सिस्टममा ल्याउनु नपरोस् क्या। म राइट वेमा ड्राइभ गरेर म राइट वेमा हिँडेँ भने त सबैले राइट वेमा गर्न थाल्यो भने त सिस्टमलाई हामीले कोस्नै परेन नि, गाली गर्नै परेन नि। सबभन्दा ठुलो समस्या चाहिँ के भने सिभिलाइज्ड हुनु पऱ्यो अनि बुझ्नु पऱ्यो what is right, के गर्दा सही हुन्छ। सबैले त्यही पालना गरिदियो भने चाहिँ मैले त्यो राजनीतिक समस्याले पनि केही असर पार्छ जस्तो लाग्दैन कि।
भने हामी नेता सुधार्ने, नेता सुधार्ने, नेता खराब भए, नेतै काम नलाग्ने भए भनेर जति दिनरात हामी गाली गरिरहेका छौँ नि, नेता र राजनीतिभन्दा पहिला चाहिँ नागरिक आफै सुध्रिनुपर्ने आवश्यकता तपाईँ देख्नुहुन्छ।
आफै सुध्रिनुपर्छ। मेरो चाहिँ त्यही नै हो। म आधा घन्टा लाइन बस्न नसकेर मैले एजेन्टलाई खटाउँछु भनेदेखि त त्यो मेरो रङ हो नि त, होइन? म रङ हो नि त। म ट्राफिक लाइट रेड लाइट बलिरहेछ, म लेफ्ट राइट लेनमा बसेर म बिस्तारै गफ गर्दै अर्को पछाडिको मान्छेलाई हतार सर्छ, केही पनि थाहा नभएको मतलब नगरेर गाडी चलाउँछ भने त म रङ हो नि त,
भने नागरिक।
होइन? म मेरो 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 ठाउँ खाली छ, म त्यहाँ केही पनि व्यापार गर्दिनँ भने त म रङ हो नि त। पहिला आफू चाहिँ नि राइट ट्र्याकमा बस्यो भने राजनीति गर्नेलाई नै सजिलो हुन्छ क्या।